व्यक्तित्वहरूको अगाडिपट्टि मैले केही भन्नु भन्ने कुरा त बडा यो हुन नसक्ने कुरा भइरहेछ। तर पनि म आँट गरिरहेको छु। मैले आँट गरेको छु, त्रुटि भयो भने अवश्य म सानो मान्छे हो, मलाई माफी दिनुहुन्छ। यो कुरा विश्वास पनि छ। आजको यो कार्यक्रममा मैले दार्जिलिङको त्यो एउटा ठाउँमा उभिएको छु, जहाँनिर 1924को मैले जति बेला म पढ्दै थिएँ, एउटा विद्यार्थी हुँदाखेरि 1924 सनमा दार्जिलिङको साहित्य सम्मेलन दार्जिलिङ 1924मा स्थापित भएको कुरा मैले अध्ययन गरेको थिएँ र त्यही यो दार्जिलिङले शतवार्षिकी मनाइरहेको पनि मलाई थाहा छ। अनि 100 वर्ष पुरा गरेको पनि यो सम्मेलनले छ र त्यही सम्मेलन कक्षभित्र उभिन पाउनु अर्को पनि मेरो लागि एउटा वरदान नै भएको छ। यो वरदानसँग मलाई अर्को वरदान पनि भएको छ। अनि यहाँबाट मैले भन्नुपर्दाखेरि म सिक्किमको एउटा सानो साहित्य मैले केही पनि गर्न सकेको छुइनँ। मैले लेख्ने प्रयास एउटा क्षुद्र प्रयास मात्रै हो, मेरो सानो क्षुद्र प्रयास मात्रै हो। यसो कोही बेला अल्छी लागेको बेला बसी बिहान के गरौँ कसो गरौँ भएर बसेको बेला दुई शब्द लेखिराखौँ न त भन्दै भन्दै जाँदाखेरि दुई चारवटा किताब लेखेको मात्रै हो। मैले त्यस्तो रूपनारायण सिंह जन्मिएको ठाउँमा, रामलाल अधिकारी जस्तो त्यस्तो व्यक्तित्व जन्मिएको ठाउँमा, मैले सूर्य विक्रम ज्ञवाली जस्तो व्यक्तित्वहरू जन्मिएको ठाउँमा, अनि सुलपा सूर्य विक्रम ज्ञवाली जस्तो, धरणेन्द्र शर्मा जस्तो, अनि पारसमणि प्रधान जस्तै हामीलाई नेपाली साहित्यमा त्यत्रो व्याकरण दिनुभयो, विद्वान विदुषीहरूले दिनुभएको र यस्ता असित राई जस्तो, यहाँ मैले इन्द्रबहादुर राई जस्तो, परशुराम रोका जस्तो, अनि आरपी लामा जस्तो, जगत छेत्री जस्तो, भाइचन्द्र प्रधान, बाबुलाल प्रधान, अनि यहीँ पनि हाम्रो प्रेम प्रधानज्यू, उहाँहरू जस्तो यस्तो यस्तो विद्वानहरू बसेर अहिले के अरे जन्मिएको ठाउँ यो कति पवित्र ठाउँ हो भाषा साहित्यको निम्ति। अनि दार्जिलिङले त्यो बेलामा विश्वलाई नेपाली जहाँ जहाँ पनि विश्वमा छरेर बसेका थियौँ, सबैलाई एकै ठाउँ जोड्ने डोरी दिने काम चाहिँ दार्जिलिङले नै गरेको थियो भन्ने म विश्वस्तको साथमा भन्न सक्छु। अनि दार्जिलिङले अहिले पनि त्यो साहित्य भाषाप्रति दिए।